हेलो गाइज, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। नि आज चाहिँ मैले एकदमै दुखद घडी, दुखद समय र दुखद खबरहरू लिएर आएको छु। सबैजनाले गएर हेर्नुहोला। यहाँ नेपाली सेनाले उद्धार कार्यक्रम जारी राखेको छ, कार्य जारी छ होइन। दुखद घडीमा परेको बेलामा नेपाली सेनाले एकदम राम्रो भूमिका देखाउँछ, अगाडि बढेर अग्रज भूमिका देखाउँछ र कसैको आफ्नो अर्काको भन्ने हेर्दैन। उसले जनतालाई चाहिँ एकदमै राम्रो गर्छ, रेस्पेक्ट गरेर चाहिँ यहाँ उद्धारमा चाहिँ खटिएको छ होइन। सबैजनाले यो पनि मनन गर्नुपर्छ। यो समयमा त्यो पाइलटलाई पनि त धेरै गाह्रो होला। यो समयमा मनसुनको बेलामा पानी परिरहेको बेलामा उड्नलाई त्यति गाह्रो होला समय अनुसार होइन। यहाँ अब के अरे चाहिँ मान्छे उद्धार गर्न जाँदै हुनुहुन्छ हाम्रो दाई चाहिँ नि, उहाँ चाहिँ नि प्रचण्ड, पूर्व प्रधानमन्त्री प्रचण्डबाट चाहिँ नि उहाँ चाहिँ नि ऊ पनि पुरा के अरे सम्मानित पनि भइसक्नु भएको छ। उहाँ चाहिँ नि जाँदै हुनुहुन्छ। यसरी चाहिँ नि उहाँले उद्धार गर्नुभएको थियो। र यो चाहिँ मुलकोटको हो। मुलकोट यो चाहिँ मुलकोटमा चाहिँ नि पुरा डुबान भएको छ। यो चाहिँ यस्तो हो क्या, खोला बस्ती पस्या होइन क्या, बस्ती चाहिँ खोला पस्या हो। मैले चाहिँ त्यसरी बुझेँ होइन। यो किनभने पहिलाको म्याप हेर्दाखेरि भनेको यो चाहिँ बगर छ पुरै, अहिले बस्ती भएको छ। यो चाहिँ रामेछाप जिल्ला र यता सिन्धुली जोड्ने चाहिँ नि पुल हो यो चाहिँ होइन। पुल बगाएको छ, पुल चाहिँ आधा लग्यो बगाएर गयो, आधा चाहिँ नि बाँकी छ होइन। एकदमै अत्याधिक पानीको बहाव चाहिँ धेरै नै बढेको छ। अहिले अरनिको राजमार्ग एकदम ठप्पै छ भन्दा पनि हुन्छ होइन। यो गेट ढल्यो, किनकि गेटबाट हजार बार यात्रा गरेको हो हामीहरू होइन। त्यतिखेर पनि म ट्याक्कै त्यहीँ के अरे चाहिँ त्यो अवस्थामा त्यतैको यात्रामा भएको भएर यो जोखिमपूर्ण यात्रामा मैले चाहिँ नि पिक्चर क्लिक गर्न पाएँ होइन। यो भनेको तपाईँको रामेछाप र सिन्धुली जोड्ने यता चाहिँ नि यो पुल हो। यो पुलमा चाहिँ नि भागरे भाग हेर्नु त यहाँ कति हरिबिजोग छ, के के ल्याएको छ, के के गरेको छ। यहाँ चाहिँ नि बगाएर ल्याएको नदीले यो होइन। यो कति चाहिँ नि दुःखद छ क्या, कति चाहिँ नि पीडादायक छ क्या त्यहाँको बस्तीलाई होस्। तर म चाहिँ के भन्छु भने उसको बाटो खोज्या हो, उसलाई बाटो, उसको बाटो चाहिँ छोडिदिन पर्यो कि। किनभने अब यो बस्ती चाहिँ खोला पस्या हो क्या, नदी कोसी पस्या हो, बस्ती चाहिँ कोसी पस्यो, कोसी चाहिँ बस्ती पसेको होइन फेरि होइन। यहाँ पनि पुरै डुबान छ। यो चाहिँ यात्राको क्रममा लिएको पिक्चर हो होइन। यात्रा गर्दै गर्दाखेरि यहाँ चाहिँ एकदम मन दुख्ने छ। यो पनि मुलकोटको हो होइन। एकदमै गाह्रो छ कि यो तस्बिरमा बोल्नलाई, यो भिडियोमा बोल्नलाई, यो खिच्दै गर्दाखेरि पनि एकदमै बोल्न गाह्रो छ। यहाँनिर चाहिँ अलिकति भावुक भावविह्वल अवस्थामा सबैजनाको पीडा दुःख होइन। यहाँ चाहिँ नि यति कष्ट छ नि, यति कष्ट छ क्या, यति दुःख दुखेको छ नि। अहिले नेपाल यस्तो अवस्थाबाट गुज्रेको छ नि। अब चाडबाड आउँदैछ, मेन ठुलो कुरो यो चाहिँ काठमाडौँको हो है, बागमती नदीको क्षति हेर्नु न यहाँ कस्तोसम्म गरेको छ, कतिसम्म गरेको छ क्या। यो साँच्चीकै भन्नुपर्दाखेरि केपी ओली प्रधानमन्त्री भएको के अरे चाहिँ नि देशले चाहिँ नि यो उँधो गयो कि यो चाहिँ केपी ओली चाहिँ नि को ग्रह त्यस्तो होइन रहेछ। यो चाहिँ नि अब प्रधानमन्त्री बन्न लायक रहेनछ। यो भएपछि नि यस्तो भयो। हुन त अहिले विश्वास गर्दैनन् होइन, मान्छेको ग्रह दशा नक्षत्र एक एकवटा हुन्छ। अनि यही साल फेरि कुमारी रुएको थियो क्या, कुमारी चाहिँ नि रुएको त्यो भएर पनि यस्तो यस्तो होला, हुनसक्छ। अब यो म यही हो त यकिन भन्न सक्दिनँ, तैपनि विश्लेषण गर्दाखेरि यसो मनमा सोच्दाखेरि मनमा लागेको यसो शङ्का उत्पन्न भएको मात्रै हो। र के हो यो चाहिँ सुकुम्बासी बस्ती एरिया, यो चाहिँ युएन पार्क थापाथलीको पुलबाट देखिएको दृश्य हो यो। एकदमै भावविह्वल र एकदमै के बोल्ने, अब केही बोल्नै नसक्ने अवस्थामा चाहिँ नि पीडामा छन् होइन। एक त यहाँ चाहिँ नि अब हिजोको दिनमा बालेनलाई ढुङ्गा हानेर लखटेको, बालेनको चाहिँ नि विरोध गरेको, अहिले चाहिँ नि अब त्यहाँको जनतालाई त अब यो चाहिँ ठिक्क परो भन्न त मिल्दैन, तर पनि बालेनले सकेको उसले चाहिँ उद्धारदेखि लिएर सबै कुरो गरिराखेको छ, म्यानेजमेन्ट गरिराखेको छ बालेनको टिमले। त्यो एकदमै राम्रो कुरा हो होइन, दिन रात नभनिकन। तर अहिले त हिजो केपी ओलीको कुरा सुनेर बालेन ढुङ्गा हानेको, अहिले त केपी ओलीकै सरकार छ त यार। त्यहाँ सुकुम्बासी बस्तीले त केपी ओलीलाई ढकढक्याउनु पर्यो नि होइन र। त्यही भएको भएर यहाँ चाहिँ मैले के भन्न चाहेँ भने कसैले कसैलाई पनि आक्षेप नलगाउँ र काम गर्छु, काम दिन्छु, काम गर्छु, रिजल्ट निकाल्छु भन्ने मान्छेलाई चाहिँ एकदम सपोर्ट गरेर काम गर्न दिउँ होइन। यहाँ चाहिँ यो बागमतीको यस्तो बेहाल छ, यति अब तपाईँको कोटेश्वर के अरे चाहिँ यो बालकुमारीदेखिको चौकी बगाएछ, खोला छेउको बस्तीहरू पुरै डुबाएको छ होइन। सुकुम्बासी मात्रै होइन कि योभन्दा तलको बस्तीहरू धेरै नै डुबाएको छ, धेरै नै क्षति गरेको छ। अहिले चाहिँ नि अब त्यहाँ तपाईँको क्षति भएको ठाउँमा चाहिँ राहत अहिलेसम्म पुगेको छैन, कोही जनप्रतिनिधि पुगेको छैन। बालेनको टिम एउटा चाहिँ पुगेको छ त्यहाँ, हामीले पनि देख्न सक्छौँ होइन। जस्तै अब उता के अरे चाहिँ यो अरनिको राजमार्गमा चाहिँ नि त्यहाँ चाहिँ अब मान्छेहरू भावविह्वल भइरहेको छ, त्यहाँ चाहिँ केही सहयोग पुगेको छैन। राज्य कहाँ छ? त्यहाँको मान्छे नफर्केर आफ्नो गन्तव्य जान सकेका छ, न राजधानी छिर्न सकेका छ, बिचमा अलपत्र अवस्थामा छन्। त्यहाँ उद्धार कार्य अलिकति कम भइरहेको छ, त्यहाँ सुरक्षाकर्मीहरू त एकदमै कम छन्, तर अब धेरैतिर छरिनुपर्ने, धेरैतिर बाँडिनुपर्ने, धेरैतिर पुग्नुपर्ने भएर सुरक्षाकर्मीहरूको पनि अलिकति त्यहाँ बाक्लो पातलो उपस्थिति होला। यो चाहिँ यहाँ भ्यालीको जगाती काँसीको पुल कि के भन्छ यहाँ यो भन्ने ठाउँको हो। यहाँ चाहिँ बस पार्क पनि छ, चाहिँ यो पुरै डुबान छ, पुलै बगाएको अवस्था छ होइन। यहाँ चाहिँ नि अब यति गाह्रो छ के, त्यो भएर एकदमै गाह्रो भएको छ। यो चाहिँ अरनिको राजमार्ग रोसी खोलाले यतिसम्म कटान गरेको छ कि रोसी खोलाले यस्तो बिजोग बनाएको छ कि अब यहाँबाट आउन न पारी जान सकेको छ, न वारी आउन सकेको छ। बिजोग भावविह्वल अवस्थामा छ जनता, यतिखेर पीडामा छ, देश यतिखेर पीडामा छ, के अरे चाहिँ दुःखमा आँसु बगिरहेछ। हे पशुपतिनाथ, सबैको कल्याण गर्न शक्ति देऊ, सहने शक्ति देऊ। र हाम्रो देशमा के छ भन्दा सरकार नभएको देश हो यो। हाम्रो देशमा सरकार छ होला, कहाँ कुनामा छ त्यो हामी जनताले थाहा छैन, तर एकदमै पीडा छ, एकदमै दुःख छ, एकदमै सङ्घर्षमय छ। यो मनसुनको बेला छ। अब मेन कुरो फेरि सबभन्दा ठुलो कुरो चाड दसैँ आइरहेको छ, दसैँले झपक्कै छोपिसकेको छ, भोलि छाडी पर्सि घटस्थापना छ, एकदमै दसैँले छोपिसकेको छ। यो पनि अरनिकै राजमार्गको पिक्चर हो, यो भिडियो हो होइन। यो पनि चाहिँ एकदमै के गर्ने अब यहाँ, के भन्ने अब यहाँ यताको यतै उताको उतै थुनिया छन्, न खानु न पिउनु, गाडी पारीको पारी नै वारीको वारी नै थुनिया छन् होइन। यो चाहिँ नि यहाँ उसको धोबी खोला, धोबी खोलाले पनि यस्तै विताण्ड मचाएको छ। धोबी खोला बस्ती छिरेको छ। म चाहिँ बस्ती छिरेको भन्दिनँ, खोला चाहिँ बस्ती छिरेको भन्दिनँ कि बस्ती चाहिँ खोला छिरेको छ। यहाँ कालीमाटी बल्खुको ट्राफिक प्रहरीको अफिस, प्रहरी चौकी डुबिसकेपछिको अवस्था हो यो। सिलिन्डर बगाएर ल्याएर त्यसरी अड्केको छ होइन। यो।